छोरा छ, मेरो श्रीमान मृत्यु, मेरो छोरा श्रीमान मृत्यु हुनुभयो। मसँग एउटा छोरा बाहेक कोही पनि छैन। मेरो आमाको घरमा म बसेको, यही तरकारी सरकारी बेचेर बस्ने। मेरो एउटा छोरा पढाएर बसिरहेको छु। यो आज हेर्नु त, यहाँ त्यो घरलाई डोजर लाउनु पर्छ पर्ने, त्यही घरसँग जोडिएको घरलाई, मेरो घरलाई चाहिँ झुप्रोलाई चाहिँ डोजर हान्ने, अनि त्यो दुई तले घरलाई हान्नु पर्दैन त भन्नु त।
डोजर लगाएको विषयमा तपाईँको विरोध होइन कि तपाईँको सँगै भयो तर अर्को भत्किएन भने होइन?
छैन, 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 छैन। तर ठिकै छ, मैले त्यहाँ पनि सामान निकाल्दै थिएँ होइन, सामान एकछिन पक्नु पक्नु भन्दाखेरि जबरजस्ती तानेर बाहिर फालिदिनु भयो। ल ठिकै छ, चित्त दुखाइ केमा भन्दाखेरि त्यहीसँग जोडिएको घर डोजर लाउने, त्यो घर चाहिँ डोजर नलाउने, उनको सामान चाहिँ बन्द गरेर राखेर सेफमा राख्नु पाउने, मेरो सामान सेफमा गरेर राख्नु नपाउने। मैले भोलि कतैतिर केही खोजेर कतैतिर बनाउनु पऱ्यो भने त मेरो यो सामानहरू मैले जतन गर्नु परेन। हेर्नु त त्यो टिनहरू त्यहाँ हेर्नु त, निकाल्न नै दिएन त्यहाँ सामान थुनेर राखे।
भनेको यो मेरो वडा अध्यक्षले ठुलालाई चाहिँ जोगाए,
हजुर,
यो मेरो वडा अध्यक्षले ठुलालाई जोगाए, सानालाई।
ठुलोलाई जोगाए, सानोलाई चाहिँ डोजर लगाए, अरूलाई लाएन। यहीँ पनि छन् नि त, अरूलाई लाएनन्, मलाई यति माथि किन? यहाँसम्म त उनीहरूले खान्थ्यो नि। मेरो घरको आँटसम्म साउले भाडा खान्थे। मैले त भाडा तिर्दिनँ थिएँ नि त, मैले त निजी बनाएर बसेको हो नि त होइन। अनि मलाई पनि त्यसमा दुखेको छैन, ठिकै छ, डोजर लाउँछ भने म डोजर लाउन दिन्छु, ल ठिकै छ, डोजर लाउनु, तर समान गर्नु पर्यो के, यो घरलाई किन नलाउने ल भन्नु त, सबलाई समान हुनु पर्यो नि।
10 वर्ष भयो, हजुर, 10 वर्ष भयो गरिब पीडित पाउन चलाउँछन्। कति चोर छ त हामीलाई थाहा छैन, चोर छ। 6 बुँदे मात्र रोक्ने पाएको भए चाहिँ त्यो चाहिँ हुँदै थियो। ल म ठोक्का दिएर भनिदिन्छु, कसैले पनि बोल्ने हुन्छ, जो बोले पनि। यहाँ स्थानीय सरकार आफ्नो कोही छैन, कसलाई भन्नु? वडाज्यूलाई खुट्टा ढोकेको, वडाज्यूलाई के गर्नु? वडाज्यू खुट्टा ढोकेर हामीले। अनि म स्थानीय जनता यहीँको हो, म अहिले घर हेटौँडा छ मेरो, म हेटौँडा किन बस्ने भन्छन् यहाँको जनताहरूले चाहिँ। हाम्रो यहाँ साथी प्रेमी भाइहरूले के भन्यो भने अनि यस्तो भएको अब के भन्ने, कसलाई भन्ने अब? कहाँ जाने गुहार माग्न अब? कहाँ जाने गुहार माग्न?
राज्य नै निर्मम भइसकेपछि कहाँ हुन्छ?
अनि 6 महिना रोक्न पाएको भए।
हामीलाई 15 दिनको चाहिने सुविधा नआयो, हामीलाई 15 दिन दिने हो, हामी व्यापारी मान्छेलाई 15 दिन दिने हो। हामीलाई 35 दिनको चाहिँ यथार्थ गरेका भएदेखि हामी अन्त सेटल भइसक्यौँ नि त। हामी नि गरी खाने वर्ग हो नि, गरी खाने वर्ग के त्यहाँ बाँच्ने उपाय छैन? के अरे भ्रष्टाचारी घुसखोरीले मात्रै गर्ने हो काम हो होइन नि। हामीले पनि गरेर खाने एउटा वातावरण बनाइदिनुहोस् न, बनाइदिनुहोस्। यो भगवान् भन्दाखेरि हाम्रो सरकारलाई भगवान् मान्दाखेरि पनि हामीलाई चाहिँ दुश्मन किन ठानिन्छ? हामीलाई चाहिँ दिनुहोस् न गरी खाने ठाउँ भनेर भनेको भन्दाखेरि बढी बोलेको होइन। मेरो पेटका लागि, मेरो छोरछोरीका घाँस कपासका लागि, मेरा बुढीका लागि, मेरा नातिहरूका लागि म बोलेको हुँ। मैले नचाहिँदो बोलेको छैन। मैले सत्य सत्य इमान्दार बोल्नुपर्छ। तर मैले के भनेको छु भने तुरुन्तै राज्यले के गर्नु पर्यो भनेदेखि यहाँ मलाई अम्लो ठड्याएर यसो गर्यो उसो गर्यो, मैले कसैलाई धम्कीको भाषा मैले बोलेको छैन। मैले इमान्दारिताको हिसाबले मैले के भन्न चाहन्छु भने म यहीँ बस्न पाइनँ भनेर मैले भनेको होइन। कुनै ठाउँमा लगेर व्यापारीलाई सेटल गरिदिनुहोस् न। यो चौताराको आडमा यसरी बसेका छन्, भोलि यहाँ बस्छस् भनेर हामीलाई चाहिँ नि यहाँ ठुला बनाउँदाहरूले लट्ठी हान्न पठाउँछन्। हामी कहाँ जाउँ? हामी गरेर नखाने। तर पत्रकार महोदयहरू, म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको नि साथ र सपोर्ट हुनु पर्यो, व्यापारीको पक्षमा हुनु पर्यो, व्यापारीको रोजीरोटीको हिसाबमा हुनु पर्यो, व्यापारीको चाहिँ नि चुरो बल्ने हिसाबले चाहिँ नि तपाईँहरूले गरिदिनु पर्यो भन्ने म भन्न आह्वान, सरकारलाई आह्वान गर्न चाहन्छु। यो मैले चाहेको केही पनि होइन। मलाई सरकारी जग्गा जुन छ, सरकारी जग्गा चाहिँ नि लिजमा दिनुहोस्, हामी भाडा तिर्छौँ, हामी चाहिँ नि सरकारलाई कर बुझाउँथ्यौँ, यहाँ लागि हामी कर बुझाउँथ्यौँ, त्यहाँ पनि कर बुझाउँछौँ भनेको। हामी त्यसै हडपेर खान्छौँ, त्यसै चाहियो भनेको होइन। हामीले मेरो टङ्क प्रसाद गौतम हो, म यहाँ 10 वर्ष भयो व्यापार गरेको। यो भत्काएको मलाई दुखेको छैन है। बसपारा गर्नुपर्छ, बसपारा गर्नुपर्छ। म कुनै विकास विरोधीमा होइन, यो विकास विरोधीले त होइन। पत्रकार महोदयहरू, युट्युबे साथीहरूले कसैले नभन्दा हुन्छ, म चाहिँ त्यो विरुद्धमा होइन।
बस पार्क चाहिँ बन्ने भयो भन्ने ढुक्क भयो हुन्छ होइन त? अब
हजुरले देखिराख्नुपर्छ नि, हामी काम गराए, हामी खटाए, हामी विभिन्नसँग सहकार्य सहमति सबै गरेर एउटा चाहिँ हामी सबैलाई चित्त बुझाएर यो बन्न लाग्यो, सबैलाई सहयोग गर्नुहोस् भनेर जुन हामी आह्वान पनि गरेका छौँ। त्यसले गर्दाखेरि समग्र रूपमा तपाईँ देखिराख्नु भएको छ होइन, यो हामी केही गरिराखेको साथीलाई पुरै गरौँ। समग्र रूपमा एउटा हामीले सबैको मन मस्तिष्क जितेर पनि बस पार्क बनाउनुपर्छ भन्ने जुन पोखरा महानगरपालिकाले अपेक्षा राखेको छ, त्यसै सिलसिलामा हामी काम
जस्तै पोखरा बस पार्कमा बसोबास गर्नुभएका अव्यवस्थित बसोबासी र सुकुम्बासीहरू करिब करिब 575 जना सूचीकृत गर्नुभएको छ के अरे तपाईँहरूकोमा होइन?
हजुर,
उनीहरूलाई कसरी व्यवस्थापन गरेर त्यो ठाउँमा कसरी बस पार्क बनाउने त्यो अभियानमा तपाईँहरू जुट्दै हुनुहुन्छ?
हामी जुन चाहिँ त्यो समितिले काम पनि गरिरहेको छ, आजसम्म हामीसँग समथिङ 350जना जतिको उहाँहरूको अपडेट पनि लिइसकेछौँ भने यता चाहिँ छानबिन भइरहेको छ र त्यसको जग्गाको व्यवस्थापन भइरहेको छ र सम्बन्धित व्यक्ति तपाईँको जग्गा यो ठाउँमा छ भनेपछि उहाँलाई पनि व्यवस्थापन त्यो ठाउँमा हुन्छ भनेपछि हामी कन्टिन्यू यो बस पार्क बनाउने क्रियाकलापमा हामी यसो लागिरहेको छौँ।
भनेपछि उहाँहरूलाई जग्गा पनि दिने, त्यहाँ स्थानान्तरण गर्दै यहाँबाट सहज तरिकाले उहाँहरूलाई यहाँबाट स्थानान्तरण गर्ने भन्ने कुरा तपाईँहरूको हो।
सहज रूपमा गर्दै। हजुर हजुर,
यत्तिकै लखाटिन्न, यत्तिकै डोजर चलाइन्न है।
किनकि उहाँहरूको अब तपाईँको ठाउँ वास्तविक त्यो ठाउँ भयो, त्यसले गर्दा अहिले चाहिँ हाम्रो कस्तो छ, छानबिन समितिलाई अझ उहाँहरूले जुन हामीले मागेको चिजहरू उहाँले दिन ढिलाइ भएको अलिकति ढिलो भएको हामी त्यही कारण 10 दिन फेरि पोखरा महानगरपालिका थपेछ। जुन पोखरा महानगरपालिकाले मागेका चिजहरू डकुमेन्टहरू आफूसँग भएका कुरा उहाँलाई दिनु पनि म विनम्र जति सके चाँडै त्यो दिएको खण्डमा सुनिश्चितता उहाँहरूलाई सुनिश्चितता र बस पार्क बनाउने कार्यक्रमलाई सुनिश्चितता हुन्छ। त्यसले गर्दा यस्ता कुरा सबै तपाईँ पत्रकार साथीहरूले साथ र सहयोगको मैले अपेक्षा गर्दछु।
50 वर्षदेखि आज एकाएक किन उहाँहरूले सहज बनाइदिनु भएको छ, के लाग्छ तपाईँलाई?
अनि हामी निरन्तर त हामी उहाँसँग संवादमा थियौँ, सहमतिमा थियौँ, सबै कुरामा हामी सहमत थियौँ र आज हामी अन्तिम चरणमा हामी त बस पार्क कहिले बन्छ भनेर धेरै कुरा गर्छ, अब बन्नुपर्छ भनेर हामी चाहिँ सबै कुराहरू जग्गाको व्यवस्थापनको लागि उहाँलाई व्यवस्थापन कसरी गर्ने र यहाँ जग्गा धनियाँ जुन तपाईँ उभिराख्नुपर्छ, जग्गा धनियाँ कसरी हो, वास्तविक के हो भन्ने कुरा पनि छानबिन गरेको सबै एकैचोटि गरेर पोखरालाई अब बस पार्क बनाउने कुरामा दुई मत छैन, एउटै बस पार्क बनाउनुपर्छ भन्ने जुन हाम्रो कार्यपालिकाले बैठक नगरसभाले पास गरिसकेको छ, बजेटको सुनिश्चितकरण गरिसकेको छ। त्यसले गर्दा अब बस पार्कको विषयमा योभन्दा मैले के भन्नु, सबै बन्दैछ, अब बस पार्क बन्छ भनेर तपाईँहरूलाई एउटा सूचना दिन्छु।
के लाग्छ तपाईँलाई?